भेलाले
तिन पटक धोका दिस शिक्षा खेप्न पाइँदैन,
सुदूरबाट आइयो।
होसियार होसियार,
खारेज गर। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
27औं चोटि हो मेरो ब्लड डोनेसन। परिवर्तनका लागि रगत बगाउन त पछि पर्दैन भने यो 1 पाउन्ड रगतले त केही अप्ठ्यारो पार्दैन सर। हिजो प्रधानमन्त्रीमा टक्कर परेका मान्छे आज शिक्षा मन्त्री हुनुभएको छ, त्यसले अझै शङ्का पो उत्पन्न भइरहे जस्तो लाग्छ मलाई।
ड्युटी छाडेर हामीले सडक तताको छाडा सरकार देखेर, हामीले सडक तताको छाडा सरकार देखेर, सरकार पेलेको पेलै, सरकार पेलेको पेले, चक्र डस्टर फालेर जुलुसमा हिँडेको, ल्याङ भएर जुलुसमा हिँडेको, हामी यस्तै यस्तै ल्याङ पेलै, सरको दुश्मन छ धेरै, सरकार पेलेको पेले।
कान थापेर सुनिदे सरकार, माकुरीले जालो नै लैसक्यो, कुरीले जालो नै लैसक्यो।
कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। हाम्रो होइन 12 ठाउँ टालेको हाम्रो नेपालमा। शिक्षक मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। शिक्षक गर्छन् बिए र एमए पास, सत्ता चलाउने सधैँ नै औँठा छ हाम्रो नेपालमा। हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त तर हाम्रो नेपालमा।
हामी घरबाट एउटा सङ्कल्प लिएर आएका छौँ, जबसम्म हामी यो शिक्षा ऐन लिएर जाँदैनौँ तबसम्म हामी घर फर्क्नेवाला छैन। कास्टिङ मात्र रहेछ, यो अब फिल्म सुरु हुन बाँकी छ। सरकार सचेत हौ, हामी शिक्षक त्यत्तिकै घर फर्क्नेवाला छैन। हामी कि त मर्छौँ कि त शिक्षा ऐन लिएर नै जान्छौँ, जसले गर्दा भोलि तपाईँको छोराछोरी पनि शिक्षक बन्दाखेरि उहाँलाई अप्ठ्यारो हुँदैन, सहज हुन्छ र ऊ पनि एउटा समाजमा छाती फुलाएर हिँड्छ कि म एउटा नेपाल सरकारको शिक्षक छु।
ऐन द शिक्षक जाति घर फर्काइदेऊ न, छिटो बनाइदेऊ न। आन्दोलनमा कैदा
सडक छोड्दैन, सडक छोड्दैन,
दमलाई त साना भनी ठाने छन्
तिमी ठुल्ठुलो हेरेको किन मन्त्री दिनदिनै फेरेको।
हामी त आन्दोलनमा छौँ, ऐन नलिकन घर फर्कदैनौँ।
शिक्षकहरूको आन्दोलन आज करिबन 23 दिन भइसक्यो। आज शिक्षकहरूले रक्तदानको कार्यक्रम आयोजना गर्नुभएको छ। यस्तो घाममा रक्तदान दिनको लागि भिडाभिड छ, तपाईँले देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, अघि नै मैले अर्को स्तरको देखाएँ, यसमा पनि पूर्ण रूपमा प्याक छ। हामीले आन्दोलन जुलुस कसरी गर्ने भन्ने कुरा शिक्षकहरूबाट सिक्न जरुरी छ।
उहाँहरू सडकमा बसेर रक्तदान गरेर जीवनदान दिनको लागि यहाँ बसिरहनु भएको छ। हेर्नुहोस्,
एकदम 27औँचोटि भयो है सर मेरो यो। म मोरङ लेटाङबाट हो, लक्ष्मी माध्यमिक विद्यालयको शिक्षक देवराज सापकोटा।
कतिचोटि? हजुर।
यो 27औँचोटि हो मेरो ब्लड डोनेसन।
अनिखेरि यो गर्दाखेरि यस्तो घाममा तपाईँ 23 दिनदेखि आन्दोलनमा खटिरहनु भएको छ, त्यही पनि दिँदाखेरि तपाईँलाई अलिकति असजिलो केही?
यस्तो केही यो केही छैन। नेपाली
काठमाडौँमा कमाएको ब्लड यहीँ खर्च गर्ने हिसाब
शिक्षकहरू परिवर्तनका लागि रगत बगाउन त पछि पर्दैन भने यो 1 पाउन्ड रगतले त केही अप्ठ्यारो पार्दैन सर।
यो त जीवन बचाउन
अनिखेरि
यो
होइन सर।
यस्तो आन्दोलन त हाम्रो देशमा भइरहन्छ।
जीवन बचाउने रगत हो। हजुर,
अरू मैले अघि नै भर्खरै भने अरू आन्दोलनकारीले पनि सिक्नु पर्यो शिक्षकहरूबाट। उहाँहरू 23 दिनदेखि सडकमा बसिरहनु भएको छ, त्यही पनि रगतदान गरेर जीवनको लागि स्वास्थ्यको लागि सपोर्ट गरिरहनु भएको छ। मैले भने अब तपाईँ पनि अब केही भनिदिनु न यो बारेमा।
शिक्षक समाज परिवर्तनका संवाहक हुन् र शिक्षकले गरेको कुरा हरेक कुरा अनुकरणीय हुन्छ। त्यो अनुकरणीय काम हामी समाजका हरेक वर्गका लागि अनुकरणीय हुने काम गर्छौँ र यो हाम्रो एउटा समाज सेवा पनि हो। हामी समाज सेवा पनि तत्पर छौँ भन्ने कुरा देखाउन यसले राम्रो पाठ सिकाउँछ भन्ने लाग्छ।
अनिखेरि अब मैले सँगसँगै जोडेँ, हिजो भर्खर शिक्षा मन्त्री नियुक्ति हुनुभएको छ।
हजुर,
हिजोसम्म उहाँ शिक्षकको एन्टी भनौँ या विपरीत भनौँ, यो ऐनको आउनुहुन्न भनेर कराइरहनु भएको थियो। अब उहाँ आइसकेपछि तपाईँलाई कस्तो लागेको छ, उहाँले ऐन जारी गर्नुहुन्छ या हुँदैन भन्ने कुरा?
ऐन त जसरी पनि जारी हुनुपर्छ, तर अब यो सबै कुरा प्रधानमन्त्रीमा निहित हुन्छ। प्रधानमन्त्रीले जे आदेश गर्नुहुन्छ उहाँले पनि त्यही गर्ने हो। हिजो प्रधानमन्त्रीमा टक्कर परेका मान्छे आज शिक्षा मन्त्री हुनुभएको छ। अब त्यसले अझै शङ्का पो उत्पन्न भइरहे जस्तो लाग्छ मलाई। के बोकेर लाने कि?
अगाडि रहनुभएका साथीहरू कृपया ब्यानरभन्दा पछाडि आइदिन पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर,
खारिज गर, खारिज गर,
पुरानो ऐन खारेज गर,
खारिज गर, खारिज गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल सरकार तेरो धम्की बन्द गर, तेरा धम्की बन्द गर। शिक्षकको बाणीले, शिक्षकको बाणीले, शिक्षकको भेलाले, शिक्षकको भेलाले, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद।
नालायक सरकार होसियार, होसियार, होसियार। नालायक सरकार होसियार, होसियार, होसियार। मर्छौँ बरु भाग्दैनौँ, मर्छौँ बरु भाग्दैनौँ। तिन तिन पटक धोका दिस, तिन तिन पटक धोका दिस, तिन तिन पटक धोका दिस, तिन तिन पटक धोका दिस। मर्छौँ बरु भाग्दैनौँ, मर्छौँ बरु भाग्दैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन
जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। पत्रु ऐन खारेज गर, खारेज गर, खारेज गर। पत्रु ऐन खारेज गर, खारेज गर, खारेज गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। सरकार तेरो
शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशले के भन्छ? शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षा खेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले, सरकार तेरो
जिन्दाबाद, जिन्दाबाद। सुदूरबाट आइयो, शिक्षा चाहियो, धेरै गाली खाइयो, शिक्षा चाहियो। सुदूरबाट आइयो, शिक्षा चाहियो, धेरै गाली खाइयो, शिक्षा चाहियो। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शैक्षिक माफिया होसियार, होसियार, होसियार। होसियार, होसियार। शैक्षिक माफिया होसियार, होसियार, होसियार। शिक्षक आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर।
अरूको भावी योजना अब कस्तो छ?
हामी त आन्दोलनमा छौँ, ऐन नलिकन घर फर्कदैनौँ।
मधेसले के भन्छ? देशले के भन्छ? शिक्षक महासंघले के भन्छ? शिक्षा खेप्न पाइँदैन, पुरानो ऐन खारेज गर।
प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो लक्ष्यतर्फ उन्मुख हुन्छौँ। यसका लागि तयार रहन, जति दिन लड्नु परे पनि, जति दिन भिड्नु परे पनि तयार रहन यहाँहरू सबैलाई आग्रह गर्दै फेरि एकपटक यहाँलाई म नारा भन्छु र नारा लगाइदिनु होला। म भन्छु, यहाँले अग्रगामी शिक्षा ऐनले भन्छ भन्नु होला। नेपाली शिक्षक कर्मचारी के भन्छ? धन्यवाद साथीहरू, डटिरहनु होला, विजय सुनिश्चित छ। धन्यवाद, नमस्कार।
यो देशले के भन्छ? यो देशले के भन्छ? हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ, जारी छ, जारी छ,
जारी छ,
जारी छ, जारी छ। जिन्दाबाद, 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 जिन्दाबाद। जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ।
यो देशले के भन्छ?
यो
देशले के भन्छ?
यो
देशले के भन्छ? हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ।
अब
जिन्दाबाद, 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 जिन्दाबाद।
के हो तिम्रो नाम? सरकार परिचय पाम, फोहोर जस्तै रहेछौ तिमी सिसाडलको ठाम। कता हिँडेको संसद छालेर, सुविधा थपेर, ड्युटी छाडेर, हामीले सडक तताको छाडा सरकार देखेर, हामीले सडक तताको छाडा सरकार देखेर, हामी हेरेको हेरै सरकार पेलेको पेलै, हामी हेरेको हेरै सरकार पेलेको पेले। बानेश्वर हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो ऐन बनाउने काम। बानेश्वर हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो ऐन बनाउने काम। मण्डला हिँडेको सिटी फुकेर, ड्युटी छाडेर हामीले सडक तताएको, छाडा सरकार देखेर हामी हेरेको हेरे, सरकार पेलेको पेलै, हामी हेरेको हेरे, सरकार पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै, हाम्रो पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै, सरकार पेलेको पेलै। आज भोलि आन्दोलनले शिक्षक नारा बिक्छ, आज भोलि आन्दोलनले शिक्षक नारा बिक्छ। हेर्दै जा सरकार अब झुकाउनै ठिक छ, हेर्दै जा सरकार अब झुकाउनै ठिक छ। एनआरआई चर्चा भएको छ, हामी मादल बजाउँदै, हामी नारा घन्काउँदै, हामी सडक तताउँदै, ज्यान घाममा सेकाउँदै, दुनियाँ हेर्दैछ सारा, हाम्रो यस्तै छ पारा, दुनियाँ हेर्दैछ सारा, हाम्रो यस्तै छ पारा, हाम्रो दुश्मन छ धेरै, सरकार पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै, सरकार पेलेको पेलै। हामी मण्डला हिँडेको सरकार छैन चिनेको, हामी मण्डला हिँडेको सरकार छैन चिनेको। तिमी को हो, तिमी को हो, चक्र डस्टर फाल्देर जुलुसमा हिँडेको, चक्र डस्टर फाल्देर जुलुसमा हिँडेको, ओइ चक्र डस्टर फाल्देर जुलुसमा हिँडेको। हामी यस्तै यस्तै ल्याङ भएर जुलुसमा हिँडेको, हामी यस्तै यस्तै ल्याङ भएर जुलुसमा हिँडेको। सरको दुश्मन छ धेरै, सरकार पेलेको पेलै, सरको दुश्मन छ धेरै, सरकार पेलेको पेलै।
परिस्थिति बिग्रेर गइसक्यो। हामी बीचको सम्झौता पत्रलाई माकुरीले जालो नै लगाइसक्यो, माकुरीले जालो नै लगाइसक्यो। त्यो बेलाको बोली वचन बिर्सेको त छैन, त्यो बेलाको बोली वचन बिर्सेको त छैन, यो बेलाको बोली वचन सुन्नै सकिँदैन, यो बेलाको बोली वचन सुन्नै सकिँदैन। स्वाङ्न पर त्यो लामो ढिपीले सरपलाई मदन र बिपीले, स्वाङ्न पर त्यो लामो ढिपीले सरपलन है मदन र बिपीले। कान थापेर सुनिदे सरकार, परिस्थिति बिग्रेर गइसक्यो। हामी बीचको सम्झौता पत्रलाई माकुरीले जालो नै लगाइसक्यो। कर्मचारी शिक्षकको किन इज्जत छैन, कर्मचारी शिक्षकको किन इज्जत छैन, शिक्षा ऐन नलिकन हामी फिर्ने होइन, शिक्षा ऐन नलिकन हामी फिर्ने होइन। सरकार परिस्थिति बिग्रेर गइसक्यो। हामी बीचको सम्झौता पत्रलाई माकुरीले जालो लगाइसक्यो। हाम्रो चित्त फाटेर रुँदैछ, तिमी भन्छौ रमिता हुँदैछ। हाम्रो चित्त फाटेर रुँदैछ, तिमी भन्छौ रमिता हुँदैछ।
भने दरबारमा हरार, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने सडकमा तर हाम्रो नेपालमा। अरूको सुविधा थपेकै थपेको, हाम्रो होइन 12 ठाउँ टालेको हाम्रो नेपालमा। अरूको सुविधा थपेकै थपेको, हाम्रो होइन 12 ठाउँ टालेको हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने बसकमा तर हाम्रो नेपालमा। कोहीको मस्ती पिएको चाकरी, शिक्षक मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोहीको मस्ती पिएको चाकरी, शिक्षक मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। निजी पोस्दा धनमाथि धनको रास, सामुदायिक विद्यालय उठीबास हाम्रो नेपालमा। निजी पोस्दा धनमाथि धनको रास, सामुदायिक विद्यालय उठीबास हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। शिक्षक गर्छन् बिए र एमए पास, सत्ता चलाउने सधैँ नै औँठा छ हाम्रो नेपालमा। शिक्षक गर्छन् बिए र एमए पास, सत्ता चलाउने सधैँ नै औँठा छ हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोक्दैन, यस्ता कानुन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोक्दैन, यस्ता कानुन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कानुन बनाउने सांसद के भएका, गरुड छाया तिनलाई छ के माया हाम्रो नेपालमा। कानुन बनाउने सांसद के भएका, गरुड छाया तिनलाई छ के माया हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, कोही त भने।
हाम्रो नेपालमा।
म सुरेश कुमार यादव, मेरो घर सर्लाही जिल्ला कमलासी नगरपालिका वार्ड नम्बर 4, मेरो स्कुल चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 7 मा श्री जनता प्रावि स्कुल। म एउटा गणित टिचर हो र म यो सानैदेखि खेलकुदमा रुचि राखेको शिक्षक हो र यो आन्दोलन भनेको हाम्रो यो आउनेवाला पुस्ताको लागि यो आन्दोलन हो। यो शिक्षा, नयाँ शिक्षा ऐन भनेको यसले हाम्रो आउनेवाला शिक्षकलाई एउटा आकर्षकको रूपमा ल्याउने यो ऐन हो। त्यही भएर हामी घरबाट एउटा सङ्कल्प लिएर आएका छौँ, जबसम्म हामी यो शिक्षा ऐन लिएर जाँदैनौँ तबसम्म हामी घर फर्क्नेवाला छैन। र यो सरकारले हेर्दा जाओस्, अहिले पटक पटक भनेको छ, शिक्षकले नृत्य गरेको छ त कसैले जादु देखाएको छ, कसैले नाटक गरेको छ, कसैले रोडमा सुतेको छ, तर जे भने पनि त्यो सरकारलाई हामी घुँडा टेकाएर जान्छौँ। यहाँबाट हामीहरू आफ्नो शिक्षा ऐन बोकेर जान्छौँ। यो त अहिले एउटा फिल्मको कास्टिङ मात्र रहेछ, यो अब फिल्म सुरु हुन बाँकी छ। त्यही भएर सरकार सचेत हौ, हामी शिक्षक त्यत्तिकै घर फर्क्नेवाला छैन। हामी कि त मर्छौँ कि त शिक्षा ऐन लिएर नै जान्छौँ।
अनि सँगसँगै हजुरको नृत्य डान्स उत्कृष्ट भयो, यसको लागि विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, कसरी कहाँ सिक्नुभयो त्यो चाहिँ छोटोमा भनिदिनु न।
म अब यो डान्सको लागि म सानैदेखि एउटा नृत्यमा खेलकुदमा रुचि राख्ने म विद्यार्थी थिएँ। त्यही भएर म सानैदेखि नै रुचि थियो र म यो रुचिबाट आफ्नो विद्यालयमा आफ्नो समुदायका विद्यार्थीहरूलाई पनि यो नृत्य भनेको एउटा कला हो, यो कला सहीमा हुनुपर्छ, यो एउटा विद्यार्थीलाई आकर्षण गर्ने, विद्यार्थीको मोटिभेसनल गर्ने पनि एउटा थप ऊर्जा हो। त्यही भएर आउनेवाला भविष्यलाई जुन केटाकेटीहरू छ, विद्यार्थी छ, त्यसलाई यो टेक्नोलोजी मात्र होइन, यो अभिनय कलाहरू पनि राख्नुपर्छ भन्ने म भन्न चाहन्छु। विद्यालय अभिभावकलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू प्लिज नआत्तिदिनुहोस्, धैर्य गर्नुहोस्। अहिले तपाईँको छोराछोरीहरू पढ्न पाएका छैन, हामी शिक्षा ऐनले लिएर आउँछौँ र बाँकीका जुन दिन छुटेका छ त्यसलाई हामी छुट्टीको दिनमा हुन्छ कि शनिबारको दिनमा हुन्छ कि विद्यालयमा हामीलाई 5 बजेसम्म किन नहुन्छ, तपाईँको छोराछोरीले जुन पाउने शिक्षा छ, जुन सिलेबस छ, हामी सकाउनेछौँ। र यो शिक्षा भनेको, यो शिक्षा ऐन भनेको मेरो लागि होइन, हाम्रो लागि पनि होइन, यो तपाईँको छोराछोरीको लागि पनि यो नयाँ शिक्षा ऐन हुन्छ, जसले गर्दा भोलि तपाईँको छोराछोरी पनि शिक्षक बन्दाखेरि उहाँलाई अप्ठ्यारो हुँदैन, सहज हुन्छ र ऊ पनि एउटा समाजमा छाती फुलाएर हिँड्छ कि म एउटा नेपाल सरकारको शिक्षक छु। त्यही भएर प्लिज तपाईँहरू आफ्नो ठाउँबाट पनि यो आन्दोलनमा सहयोग गरिदिनु हुन्, धैर्य राख्नुहोस्, नहर बढाउनुहोस्। हामी शिक्षकले तपाईँको सबै क्षतिपूर्ति पुरा गर्नेछौँ।
हामीलाई ऐन छिट्टो बनाइदेऊ न, ऐन द शिक्षक जाति घर फर्काइदेऊ न। ए सरकार, बिरानो ठाउँ सुत्न बस्न कसले तिर्छ खाको? बिरानो ठाउँ सुत्न बस्न कसले तिर्छ खाको? शिक्षकहरू धेरै भयो सडकमा धाको। बिरानो ठाउँ सुत्न बस्न कसले देला खाको? शिक्षकहरू धेर भयो सडकैमा आएको। ए सरकार, हामीलाई ऐन छिट्टो बनाइदेऊ न, ऐन द शिक्षक जाति घर फर्काइदेऊ न। हाम्रा नानी बाल बच्चा लगे अर्कैतिर, ऐन आउला भनिकन कति गर्नु पिर। हाम्रा नानी बाल बच्चा लगे अर्कैतिर, ऐन आउला भनिकन कति गर्नु पिर। ए सरकार, हामीलाई ऐन छिट्टै बनाइदेऊ न, ऐन द शिक्षक जाति घर फर्काइदेऊ न, फर्काइदेऊ न। शिक्षकहरू कोही होइन ठान्छौ समाजका, तिम्रो हरकत हेर्दाखेरि कति अराजकता। शिक्षकहरू कोही होइन ठान्छौ सरकार हामीलाई छिटो बनाइदेऊ न, ऐन दे शिक्षक जाति घर फर्काइदेऊ न। बाल बच्चा काखमा राखी आन्दोलनमा कैद, बाल बच्चा काखमा राखी आन्दोलनमा कैद, शिक्षक साथी घर फिर्दा बाटै भए छैन।
निषेध क्षेत्र तोड्नै पर्छ, निषेध क्षेत्र तोड्नै पर्छ। शिक्षकलाई छोड्न नै।
गणेश।
शिक्षा ऐन जाने छैन, शिक्षा ऐन आएका हामी शिक्षा ऐन जाने छैन, शिक्षा ऐन जाने छैन, शिक्षा ऐन जाने छैन,
शिक्षक एकता, शिक्षक एकता, शिक्षक एकता, ए हाम्रो माग, ए हाम्रो माग, ए हाम्रो माग, ए हाम्रो माग।
शिक्षक एकता, शिक्षक एकता, हामी भने सडकमा
सरकार बेपत्ता।
सुने हाम्रो शक्ति चाम्चुने नठाने
सरकारले सुने
हाम्रो शक्ति चाम्चुने नठाने सरकार किन भइरहेछ टाढा बानेश्वरको डाँडैमा घर सारा सरकार किन भइरहेछ टाढा बानेश्वरको डाँडैमा घर सारा।
दाइ
खै त तिमीले शिक्षकलाई गनेको त्यही भएर टुके बा भनेको।
उता हेर है
खै त तिमीले शिक्षकलाई गनेको त्यही भएर टुके बा भनेको। गनेको त्यही भएर टुके बा भनेको। ए आएका होइन हामी त दमलाई त साना भनी ठाने छन् हामीलाई त। आएका होइन हामी त दमलाई त साना भनी ठाने छन् हामीलाई त।
सर, पछाडि पछाडि जानुभयो।
तिमीलाई टाढा सरकार तिमी ठुल्ठुलो हेरेको किन